रवि लामिछानेको भेरिफाइड फेसबुक बन्द भनेर जब मिडियामा आउँछ भने जरुर यो बहसको विषय बन्छ र रवि लामिछानेका समर्थक शुभचिन्तकले चाहिँ ओहो आकाशै खस्न लाग्यो, धरती नै फाट्न लाग्यो, प्रिय रवि दाईको फेसबुकलाई नै सखाप पार्ने भए, माटोमा मिलाउने भए भन्ने हिसाबले रोइलो गरेको देखियो। रवि लामिछानेलाई पुरा ब्रान्डिङ गरियो वा रवि लामिछानेको बारेमा तथानाम भनियो अथवा कुनै केपी शर्मा ओलीज्यू वा हर्क साम्पाङज्यू प्रति लक्षित गरेर एकदमै चरित्र हत्या हुने गरी टिप्पणी आयो भने पनि त्यसपछि रवि लामिछानेजीको जिम्मेवारी हुँदैन र त्यसलाई निर्वाचन आचार संहिता लागू उल्लङ्घन गरिएको किन मानिने छैन रे भने उहाँले स्टेटमेन्ट दिइसक्नु भयो कि अब त्यसमा आउने सामग्रीप्रति हाम्रो पूर्णतया जिम्मेवारी हुने छैन भन्ने बित्तिकै यो पनि एक खालको बडो ठुलो डिप्लोमेसी हो कि माटो जिन्दाबाद, माटोलाई भोट हालौँ भन्न पाउनु भएन। केपी शर्मा ओलीज्यू नेकपा एमालेको कोही भोटर छ, फ्यान फलोअर छ भने कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा उहाँले जारी गर्नुभयो भन्न चाहिँ पाइयो, तर त्यो बापत सूर्यमा भोट हाल्नु भन्न पाइएन हो। अनि त्यसपछि हर्क श्रम गर्नु महान कुरा हो, हर्क साम्पाङज्यूको श्रमको महिमा अपरम्पार भन्न पाइयो, तर माटोमै भोट हाल्नु भन्न पाइएन। हर्क साम्पाङज्यू केपी शर्मा ओलीज्यू भनेको एकदमै राम्रो राष्ट्रवादी व्यक्तित्व भन्न पाइयो, तर उहाँलाई चाहिँ भोट हालौँ भन्न पाइएन। बालेन शाह र रवि लामिछाने भनेको उनीहरूको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री भनेको यस्तो छ, उनीहरू बारबारा फाउन्डेसनमा जोडिएकी, अमेरिकन युथ काउन्सिलमा बसेकी, नेपालको नागरिकता त्यागेकी, उनीहरूको जीवनको बारेमा चर्चा गर्न पाइयो र उनीहरूको व्यक्तिगत रूपमा तपाईँको समीक्षा गर्न पाइयो, तर त्यो पार्टीलाई भोट नहाल भन्न पाइएन क्या। त्यसरी उनीहरूलाई ठाडो प्रहार गर्न पाइएन। त्यो पार्टी लुसिफरवादी हो, त्यो पार्टीले समाजलाई दूषित दिशातिर लान्छ, नेपालमा उनीहरूको कारणले अस्थिरता हुन्छ, नेपाल डुब्छ, नेपालको सार्वभौम सत्ता गुम्ने हुनाले यिनीहरूलाई भोट नहाल भन्न चाहिँ निर्वाचन कानुनले रोक्छ।
तपाईँ पूर्वबाट आउँदा आउँदै अहिले घर नआइपुग्दै हामी तपाईँलाई बिच बाटोमै रोकेर छोटो संवाद गर्दैछौँ। अहिले अब चुनाव एकदमै नजिक आइसकेको छ र यो मौन अवधि सुरु भयो होइन। अब सोमबार राति 12 बजेबाट मौन अवधि सुरु भएको हुनाले हामी चुनाव केन्द्रित बहसहरू हामी गर्दै गर्दैनौँ, तर अरू विषयहरू हामीसँग धेरै छन्। इरान इजरायल युद्ध अनि अहिले जस्तो फेसबुक बन्द भएको रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति हुनुहुन्छ उहाँको चाहिँ भेरिफाइड फेसबुक पेज अहिले बन्द भयो। कतिपय समाचारहरूमा चाहिँ ह्याक गर्ने प्रयास भयो भन्ने तरिकाले पनि समाचारहरू आयो। अब हर्क साम्पाङको चाहिँ अब त्यत्तिकै धेरै उहाँका समर्थक र आलोचकहरू पनि छन्, तर उहाँको चाहिँ त्यहाँ कुनै समस्या नहुने, तर रवि लामिछानेको मात्रै कसरी ह्याक हुने प्रयास भयो, कसरी यो उनको फेसबुक चाहिँ लक भयो अथवा उनको फेसबुक गायब भयो त भन्ने कुराहरू आइराखेको छ। कसरी हेर्नु भएको छ यसलाई, के यो घटनालाई कसरी हेर्नु भएको छ?
पहिलो कुरो त निर्वाचन आचार संहिता मान्नुपर्छ। मौन अवधि सुरु भएको हुनाले धेरै पोलिटिकल बकबक गर्नु हुँदैन, अनुशासन, मर्यादा, शिष्टता, कानुन मान्नुपर्छ भन्ने कुरोमा जो तपाईँले जोड दिनुभयो त्यसमा मेरो पनि बेजोड समर्थन छ र म पनि निर्वाचन कानुन अन्तर्गत मौन अवधिको आचार संहिता पालन गर्दै बिल्कुलै नन पोलिटिकल कुरा गर्नेवाला छु। र अब सन्दर्भ नेपाल प्रेस, अनलाइन खबर लगायतका मिडियाहरूमै जब रवि लामिछानेको भेरिफाइड फेसबुक पेज बन्द भनेर समाचार आयो र अर्कोतर्फको टिप्पणी के छ भने तपाईँले भने जस्तै हर्क साम्पाङको सबभन्दा बढी आलोचक होलान्, उहाँलाई खुइलाउने भुत्लाउने होलान्, समर्थक पनि त्यत्तिकै होलान्, सायद रविजीको भन्दा पनि बढी अट्याक उहाँको पेजलाई गरिएको थियो होला, तर उहाँको पेजलाई असर नपर्ने, रवि लामिछानेको पेजलाई मात्रै किन असर पर्ने? यो कतै सिम्पैथी कार्ड त खेलिएको होइन। व्यक्तिमाथिको भौतिक एट्याक भन्दा पनि मान्छेले चाहिँ उसको सामाजिक सञ्जालमाथिको एट्याकलाई बढी सिरियसली लिने अहिलेको अवस्थामा त्यो खोच्याङ खोच्याङ गरेको खुट्टा पनि विषो भएर ब्रेक डान्स गर्न लागिसकेको अवस्थामा फेरि कस्तो तगडा हुनुभएको छ भने जस्तो डान्स पनि गर्न सक्नुहुन्छ अहिले उहाँ। हाई जम्प, लङ जम्प होइन, जिम्नास्टिक सबै गर्न सक्षम भएको रवि लामिछानेको फेरि अर्को भाउतो चलेछ।
भन्नाले कहिले निको भयो, कति घाउ थियो त्यो कुरा चाहिँ यो बिचमा थाहा हुन पनि पाएन।
अब यो पाएन।
तपाईँले त घाउ देखाउन चुनौती पनि दिनुभएको थियो, उहाँले घाउ पनि बनाउनु भएन होइन कि अब घाउ पनि देखिएन।
अब त्यो एउटा रमाइलो थियो, रमाइलै भयो, रमाइलै मान्नु पर्यो त्यसलाई होइन। हात्ती आयो हात्ती आयो हात्ती आयो फुस्सा, रवि लामिछानेजीले गरेको गफ हो, त्यसमा कति हामीले सिरियसली लिने भन्ने हिसाबले जनताले हेरिदिए।
हो।
अब यसलाई रूपमा लिनुहोस् तपाईँले।
हो।
अब रवि लामिछानेको भेरिफाइड फेसबुक बन्द भनेर जब नेपाल प्रेस लगायतका मिडियामा आउँछ भने जरुर यो बहसको विषय बन्छ र रवि लामिछानेका समर्थक शुभचिन्तकले चाहिँ ओहो आकाशै खस्न लाग्यो, धरती नै फाट्न लाग्यो, प्रिय रवि दाईको फेसबुकलाई नै सखाप पार्ने भए, माटोमा मिलाउने भए भन्ने हिसाबले रोइलो गरेको देखियो।
हजुर।
अब यथार्थ के रहेछ एकचोटि म यो तपाईँलाई सुनाउँछु।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको भेरिफाइड फेसबुक पेज बन्द भएको छ। लामिछानेको सचिवालयले अपिल जारी गर्दै पेज बन्द भएको र यसमा कुनै पनि अनाधिकृत पोस्टहरू नआउने र आए आधिकारिक नहुने जनाएको छ। अपिलमा भनिएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेज्यूको आधिकारिक फेसबुक पेजमा आज बिहानैदेखि बाह्य व्यक्तिहरूले अनाधिकृत पहुँच बनाएर ह्याक गर्न पटक पटक प्रयास गरेको जानकारी गराउँछौँ। यस्तो प्रयासपछि सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै फेसबुक पेज मेटाद्वारा लक गरिएको सचिवालयले जनाएको छ। पेज पूर्ण रूपमा सुरक्षित नभएसम्म र नियन्त्रणमा फिर्ता नआएसम्म यसबाट कुनै पनि सामग्री पोस्ट नहुने बताइएको छ। सचिवालयले पेजबाट कुनै पनि शङ्कास्पद पोस्ट, सन्देश वा लिङ्कहरू सार्वजनिक भएमा त्यसलाई आधिकारिक नमान्न पनि आग्रह गरिएको छ। सचिवालयले फेसबुकको सुरक्षा प्रक्रिया अनुसार पेज पुनः सञ्चालनमा ल्याउने प्रयास भइरहेको जनाएको छ।
हजुर।
भन्ने बित्तिकै यदि यो पेजमा निर्वाचन आचार संहिताको उल्लङ्घन गरेर भड्किलो तस्बिर, अडियो, भिडियो आएमा पनि त्यसमा रवि लामिछानेजीको जिम्मेवारी हुँदैन भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। कुरा यो मैले भनेको कुरो तपाईँले ठिकसँग बुझ्नुभयो होला।
हो।
मानौँ यहाँ कसैलाई गाली गलौज गरियो, रवि लामिछानेलाई पुरा ब्रान्डिङ गरियो वा रवि लामिछानेको बारेमा तथानाम भनियो अथवा कुनै केपी शर्मा ओलीज्यू वा हर्क साम्पाङज्यू प्रति लक्षित गरेर एकदमै चरित्र हत्या हुने गरी टिप्पणी आयो भने पनि त्यसपछि रवि लामिछानेजीको जिम्मेवारी हुँदैन र त्यसलाई निर्वाचन आचार संहिता लागू उल्लङ्घन गरिएको किन मानिने छैन रे भने उहाँले स्टेटमेन्ट दिइसक्नुभयो कि अब त्यसमा आउने सामग्रीप्रति हाम्रो पूर्णतया जिम्मेवारी हुने छैन भन्ने बित्तिकै यो पनि एक खालको बडो ठुलो डिप्लोमेसी हो कि या बेनिफिट अफ डाउट लिन सकिन्छ, फन्डाको अन्डा कोराल्न खोजेको हो कि या त साँच्चै नै ह्याक हुन खोजेको हो।
हो। हो। हो। हो। ए शङ्का गर्ने ठाउँ चाहिँ रह्यो होइन, फन्दा हो कि भन्ने हिसाबले मान्छेले आशंका गर्ने ठाउँ।
अब यसले उहाँहरूलाई दुवै हातमा लड्डु त दिलाउँदैन, एकातिर यो मौन अवधिमा मौन नै रहन पनि मद्दत गर्ने भयो। अनि अर्को कुरो चाहिँ जस्तो विपक्षीहरू रवि दाईप्रति कति खनिएको भन्ने पनि म्यासेज दिन सकिने भयो।
होइन, एक थरीले फेरि रवि दाईको फेसबुक बन्द भएको खुल्यो कि खुलेन, किन नखुलेको, यो षड्यन्त्र त होइन भने फेरि को को मचाउने पनि त भयो नि।
यस्तो के भक्तजनहरूले जब अन्धविश्वासमा भक्तिभाव गर्छन् त्यसपछि आफ्नो आराध्य देवको बारेमा एकदमै मिठो परिकल्पना गर्नु वा अन्यथा भन्नु हुँदैन। अब लिमिट क्रस नगरौँ, फेरि हामी निर्वाचन आचार संहिताको डोरीमा बाँधिएका छौँ, हामीले त्यहाँभन्दा बढी कुरा गर्ने अधिकार छैन। र अब षड्यन्त्र हो कि साँच्चीकै हो कि अथवा यो फन्डा हो कि पब्लिसिटी स्टन्ट हो कि भन्ने कुरोको बहस चाहिँ यो जब 72 घन्टा क्रस हुन्छ, जब चुनाव सिद्धिन्छ त्यसपछि गर्न सान्दर्भिक पनि हुँदैन। अब गर्न मन लाग्यो गरौँला।
होइन, तर यहाँनिर अब कुरा गर्दै गर्दा जस्तो अब यो मौन अवधिमा सबै चुप्प लाएर बस्नुपर्ने, अब फेसबुक पेजमा अथवा अकाउन्टमा कसैले पनि चुनावी अवधारणाहरू लेख्न नहुने बेला अथवा लेख्न नमिल्ने बेला हो, त्यही बेलामा उहाँको फेसबुक पेज भेरिफाइड पेज नै ह्याक हुनुले फेरि बोल्न पो खोजेको हो कि वातावरण त्यसरी बनाउन खोजेको जस्तो देखिएन।
होइन, यो निर्वाचन कानुन अन्तर्गत निर्वाचन आचार संहिता लागू भएपछि यो 72 आवर्स झन्डै 3 दिन जस्तो मौन अवधि हो।
हो, 72 घन्टे हो, हो हो
मौन भनेको मतलब चाहिँ बिहानदेखि ओठमा भोटे ताल्चा ठोकेर ओम नमो शिवाय, ओम नमो शिवाय भनेर माला जप्ने चाहिँ होइन।
हजुर,
मौन बस्ने भनेको चाहिँ धेरै राजनीतिक स्टन्ट नगर्ने, विपक्षीमाथि प्रहार हुने गरी वा आफ्नो उम्मेदवार, आफ्नो आस्थाको उम्मेदवार हो, भोटलाई भोट ब्याङ्कलाई प्रभावित पार्नु भएन, आफ्नो आस्थाको उम्मेदवारको देवत्वकरण गर्दै लो चाहियो हामीलाई यो भन्नु भएन।
भोट नमाग्ने, भोट माग्न नपाइने यो बिचमा।
जस्तो अब हर्क साम्पाङज्यूको कोही फ्यान छ एकछिनको लागि, होइन, उहाँहरूले चाहिँ माटो जिन्दाबाद, माटोलाई भोट हालौँ भन्न पाउनु भएन। केपी शर्मा ओलीज्यू नेकपा एमालेको कोही भोटर छ, फ्यान फलोवर छ भने कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा उहाँले जारी गर्नुभयो भन्न चाहिँ पाइयो, तर त्यो बापत सूर्यमा भोट हाल्नु भन्न पाइएन हो। अनि त्यसपछि हर्क श्रम गर्नु महान कुरा हो, हर्क साम्पाङज्यूको श्रमको महिमा अपरम्पार भन्न पाइयो, तर माटोमै भोट हाल्नु भन्न पाइएन। हर्क साम्पाङज्यू केपी शर्मा ओलीज्यू भनेको एकदमै राम्रो राष्ट्रवादी व्यक्तित्व भन्न पाइयो, तर उहाँलाई चाहिँ भोट हालौँ भन्न पाइएन। बालेन शाह र रवि लामिछाने भनेको उनीहरूको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री भनेको यस्तो छ, उनीहरू बारबारा फाउन्डेसनमा जोडिएकी, अमेरिकन युथ काउन्सिलमा बसेकी, नेपालको नागरिकता त्यागेकी, उनीहरूको जीवनको बारेमा चर्चा गर्न पाइयो र उनीहरूको व्यक्तिगत रूपमा तपाईँको समीक्षा गर्न पाइयो, तर त्यो पार्टीमा भोट नहाल भन्न पाइएन क्या। त्यसरी उनीहरूलाई ठाडो प्रहार गर्न पाइएन। त्यो पार्टी लुसिफरवादी हो, त्यो पार्टीले समाजलाई दूषित दिशातिर लान्छ, नेपालमा उनीहरूको कारणले अस्थिरता हुन्छ, नेपाल डुब्छ, नेपालको सार्वभौम सत्ता गुम्ने हुनाले यिनीहरूलाई भोट नहाल भन्न चाहिँ निर्वाचन कानुनले रोक्छ तपाईँ।
ए, यो 72 घन्टाको अवधिमा।
हो।
यहाँनिर फेरि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सविता गौतमले चाहिँ जनजातिहरू चाहिँ यो पैसामा बिक्छ भनेर आफ्नो चितवन 3 को निर्वाचन क्षेत्रमा चाहिँ अभिव्यक्ति दिएको कुराले अहिले नेपाल आदिवासी जनजाति महासङ्घले महासङ्घको सचिवालयले नै, चितवनको सचिवालयले विज्ञप्ति नै जारी गरेर आपत्ति जनाएको छ।
के गरेछ
अलिकति त्यो समाचार पनि तपाईँलाई उपलब्ध होला। यो विषयमा चाहिँ निर्वाचन कानुनले के भन्छ, उहाँको अभिव्यक्तिबारे बहस गर्न कतिको उचित हुन्छ पुण्य सर यति बेला?
अब मैले यहाँ न्युज प्राप्त गरेको छु, म यो न्युज तपाईँलाई सुनाइदिन्छु।
हजुर, त्यसपछि हामी फर्दर बहस गरौँ।
होइन? आदिवासी जनजातिलाई पैसामा बिक्ने भनेपछि विवादमा तानिन् सविता, महासङ्घद्वारा कारवाहीको चेतावनी भनेको छ। यो परिभाषी सुनौ कि क्या?
थोरै थोरै परिभाषा सुनाउ त।
राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री एवं चितवन क्षेत्र नम्बर 3 की उम्मेदवार सविता गौतम आदिवासी जनजाति समुदायप्रति अपमानजनक अभिव्यक्ति दिएपछि विवादमा तानिएकी छिन्। फेरि साथीहरू, यसलाई मसला नबनाउनुहोस्। हामीले सविता गौतम यस्तो नराम्रो अथवा राम्रो अथवा रेणु दाहाल अथवा नेकपा एमालेको उम्मेदवार भन्दा यसकारण यिनी कमसल छिन् भन्न खोजेको चाहिँ होइन है।
होइन, जो कुरा हो बहसमा त्यो कुरा मात्रै उल्लेख गरे अहिले।
सविताले चुनावी सम्बोधनको क्रममा आदिवासी जनजाति पैसामा बिक्ने भनी अभिव्यक्ति दिएको भन्दै नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला परिषद सचिवालय चितवनले आपत्ति जनाएको छ। आफ्नो सम्बोधनको क्रममा उम्मेदवार गौतमले यस क्षेत्रका वीर, इमान्दार र सचेत आदिवासी समुदायलाई पैसामा किन्न सकिने र बिक्न सक्ने वर्ग भनी जुन निकृष्ट टिप्पणी गर्नुभएको छ, त्यसले वर्षौँदेखि आफ्नो पहिचान, स्वाभिमान र अधिकारको लागि सङ्घर्षरत आदिवासी जनजाति समुदायको मानमर्दन मात्रै गरेको छैन, हाम्रो राजनीतिक चेतना र विवेकमाथि गम्भीर प्रहार गरेको छ। परिषद गरेको छ। परिषद सचिवालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। परिषदले यस विषयमा गौतमले माफी नमागे उनलाई चुनाव, अब फेरि यहाँ अर्को छ, डट डट भनिदिउँ है, फेरि यहाँ आचार संहिता लागू होला, हामीलाई कष्ट पर्ला। नेपाल आदिवासी जनजाति महासङ्घ चितवन क्षेत्र नम्बर, फेरि यहाँ पनि आचार संहिता प्रभावित हुने हुनाले मौन रहनु पर्ने हो। मैले हो यस्तै ठाउँमा मौन रहने भने के चुनाव देख्नै हुँदैन तपाईँले, त्यसलाई डट डट गर्नुपर्छ। बाँकी कुरो बुझ्नलाई इसारा काफी। यति चाहिँ म भन्छु, यो देशको महान कायाकल्प गर्ने, यो देशको जमिन खोस्रिएर उर्वर बनाउने ती आदिवासी जनजाति मूलवासी यो देशका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीलाई पैसामा बिक्ने भनेर कसैले पनि घटिया प्रचार गर्नु हुँदैन। मलाई त खेद लाग्छ। हामी गौतमहरूको एउटा परम्परा छ, हामी सबैसँग हितेरी मितेरी गर्छौँ। गौतम चेली भन्न पनि लाजै लाग्यो। व्यक्तिगत रूपमा भने है, राजनीतिकर्मी सविता गौतमलाई हामी चिन्दैनौँ। हामीले व्यक्तिगत रूपमा सविता गौतम हिजो सांसद थिइन् त्यो अर्थमा भनेको र वास्तवमा आदिवासी जनजाति महासङ्घले जुन स्ट्यान्ड लिएको छ त्यो ठिक छ। र एउटा कुरा चाहिँ हामीले के ख्याल गरौँ भने हामी अहिले निर्वाचन ऐन अन्तर्गत मौन अवधिमा छौँ भन्ने कुरो पनि नभुलौँ।
पुण्य सर, यहाँनिर अब शनिबारदेखि 3-4 दिन भयो होइन, अब अमेरिकाको साथ पाएर इजरायलले इरानमा शनिबार बिहानैदेखि आक्रमण गर्यो र त्यसको प्रत्युत्तरमा जवाफी कारवाही इरानले पनि गरेको छ र खाडी क्षेत्रमा रहेका अमेरिकी सैन्य अखडाहरूमा होइन, एयरबेसहरूमा चाहिँ इरानले धमाधम मिसाइल हानिरहेको अवस्था छ। धेरैको जनधनको क्षति भएको छ। अहिलेसम्म नेपाली पनि 2 जनाको मृत्यु भएको भन्ने कुराहरू आइराखेको छ। यो बिचमा हर्क साम्पाङले पनि एमसिसी एसपिसी पास गर्दै जाने भने नेपालमा पनि यस्तै अवस्था आउन सक्छ, सचेत रहनु नेपाली जनता भन्ने खालको सन्देश आफ्नो अभिव्यक्तिसहित सेयर गर्नुभएको छ। यसलाई तपाईँले कसरी हेर्नुभयो?
होइन, एउटा कुरा चाहिँ इरानमा अहिले जे भइरहेको छ र इरानले जुन एक्सन गरेको छ, हामी भगवान्सँग प्रार्थना गरौँ कि यो युद्ध टरेर जाओस्, त्यहाँ भगवान् श्री गौतम बुद्धको शान्तिको सन्देश फिजियोस्।
हो, हो,
र आयतुल्ला अली खोमेनीको हत्यापछि इरान पुरै एक्सनमा उत्रिएको छ र उसको ब्याकिङमा चाइना र रसिया स्पष्ट रूपमा देखिन्छ। यस्तो लाग्छ कि त्यहाँ वार इरानले मात्रै होइन, रसिया, चाइना, नर्थ कोरियाले पनि लडिरहेको छ जस्तो लाग्छ। र अहिलेसम्म 15वटा देशको सैन्य एयरबेसमा इरानले मिसाइल्सहरू दागिसकेको छ, उसको ड्रोनहरू त्यहाँ बज्रिसकेको छ। र हिजो बाल बालले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु बचेको अवस्था छ।
उनकै निवासमा पनि मिसाइल दागियो भन्ने कुरा
दागियो र त्यो एकदमै खतरनाक थियो। र यो सन्दर्भमा म तपाईँलाई के भन्छु भने हामी वास्तवमा अब हुन त यहाँ पोलिटिकल कुरो गरे जस्तो हुन्छ, यो अन्तर्राष्ट्रिय राजनीति हो, राष्ट्रिय राजनीतिमा पनि यसले प्रभाव पार्छ। अहिले डोनाल्ड ट्रम्पलाई आफ्नो कदमप्रति भयङ्कर पश्चाताप हुने गरी इरान अगाडि बढेको छ। इजरायललाई साथ लिएर जसरी सायद अब इरानभित्रै घुसपैठ गरेको कुनै जासुसले होला त्यस्तो खतरनाक सूचना दियो, जहाँ आयतुल्ला अली खुमेनी जो 1970को दशकदेखि इरानको राजनीतिमा छाएका छन्, 1980को दशकमा त त्यहाँको राष्ट्रपति नै हुनुभयो र उहाँ लगभग 1989देखि अहिलेसम्म सर्वोच्च धर्मगुरुको रूपमा त्यहाँ कार्यरत हुनुहुन्थ्यो र उहाँको छवि असाध्यै मानवीय, इमान्दार, स्वच्छ छविको थियो। र अस्ति एउटा भिडियो पनि आएको थियो, एउटा बच्चाले शहीद हुने चाहना व्यक्त गर्दा आयतुल्ला अली खोमेनीले शहीद त तिमी होइन, उनी वास्तवमा आयतुल्ला खोमेनी आफै शहीद हुन चाहेको कुरो बताएका थिए र वास्तवमा उनको भ्रष्टीकरण कहिले पनि भएन। र रुसले एउटा भेटरान मित्र गुमायो भनेर पुटिन रोए, सी जिनपिङ पनि शोक सन्तप्त भए र हामी पनि स्तब्ध छौँ। वास्तवमा अर्काको देशमा घुसेर अर्काको सार्वभौम सत्ता विरुद्ध प्रहार गर्ने, वज्र प्रहार गर्ने, जस्तो निकोलस मदुरोलाई उसैको देशबाट समाएर लगेर अमेरिकामा लगेर मुद्दा चलाउने, अनि त्यसपछि इरानमा घुसेर पहिला जेनरल सुलेमानीलाई मार्यो, अहिले आयतुल्ला अली खुमेनीलाई मारिसकेपछि त्यो कदम फेरि वास्तवमा अमेरिका र इजरायलको लागि आत्मघाती जस्तो भइदिएको छ। किनभने 1000 जति मिसाइल्स त उसले छोडिसक्यो र आइरन ड्रोमको र रेडारमा कैद नहुने गरी आइरन ड्रोमले पनि त्यो मिसाइल्सलाई ध्वस्त गर्न नसक्ने अवस्था छ।
हो, हाइपरसोनिक मिसाइल,
हाइपरसोनिक मिसाइल्सहरू जो चीनमा हो।
फता 1 फता 2 होइन
र इन्ट्रेस्टिङ कुरो के छ भने रुस जसरी युक्रेनको युद्धमा इङ्गेज भयो, हो, युक्रेनको युद्धमा इङ्गेज भएको रुसलाई एउटा इन्ट्रेस्टिङ कुरो गरिदिउँ। रुसलाई अत्याधुनिक ड्रोन दिएर जसरी इरानले मद्दत गरेको थियो, आज इरानको ब्याकिङमा रुस आयो, चीन आयो। मान्छेले भनिरहेछन् सिधै किन आएन, सिधै आउनु पर्थ्यो भनेर पनि भनिरहेछन्। तर यसको जवाब चाहिँ म तपाईँलाई कसरी दिन्छु भने जुन दिन रुस र चीन सिधै आउँछ नि युद्धमा, त्यो दिन विश्वयुद्ध हुनेछ, वर्ल्ड वार 3 हुनेछ। त्यसमा हामीले पनि मूल्य चुकाउनुपर्छ। रुस र चीनले संयमता राखेर अहिले धैर्य धारण गरेर शान्तिको लागि काम गरिरहेका छन् र वास्तवमा भन्ने भने इरानको लागि त्यो एउटा अपूरणीय क्षति हो। तर अहिले हेर्नु त निर्दोष नेपालीले समेत ज्यान गुमाउनु पर्यो। अब इजरायलमा कति धेरै नेपाली छन्, केयर गिभर सेवा दिएको कति छन् त्यहाँ, हजारौँ हजार नेपाली इजरायलमा छन्, गल्फमा दसौँ लाख नेपालीहरू छन्। अब तिनीहरूको ज्यान धरापमा परेन। त्यही भएर हामीले भन्न खोजेका के भने एमसिसी पास भयो के भएर भनेर 52 अर्ब रुपियाँको लागि फुर्किएकाहरूले भोलि यो देशमा एसपिपी पास गर्ने कुख्यात सरकार बनिदियो भने, निर्वाचन आचार संहिता छ को भनेर साथीहरूले बुझिसक्नुभयो, त्यो कुख्यात सरकार बनेर एसपिपी पास भयो र दलाई लामाको हेडक्वार्टर नेपालमा सर्यो, स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत अमेरिकी सेना नेपालमा आयो, किनभने लक्ष्य त्यही हो। र तिब्बतलाई लिबरेट गराउन अर्थात् तिब्बतलाई स्वतन्त्र बनाउन नेपाललाई एयरबेस सैन्य क्याम्प राखेर उसले काम गर्यो भने चाइना त यहाँ आउँछ, बहुराष्ट्रिय सेना आउन सक्छन्। त्यस कारणले गर्दाखेरि तपाईँ दलको नेतालाई जति गाली गरे पनि इभन केपी शर्मा ओलीज्यू प्रचण्डहरू त अडानमै थिए, तर शेरबहादुर देउवा पनि एसपिपी पास गर्नु हुँदैन भनेर अडान लिएको हुनाले र ओली केपी शर्मा ओलीज्यूको देशभक्त सरकारलाई प्रचण्डले बाहिरैबाट र देउवाले भित्रबाट साथ दिएको हुनाले नै अस्तिको जेनजी मुभमेन्ट भएको र परिणामस्वरूप भविष्यमा एसपिपी पास गर्ने र काङ्ग्रेसभित्र पनि काङ्ग्रेस र भाङ्ग्रेस गराइसकेका महानुभावले अहिले काङ्ग्रेस कब्जा गरेको स्थिति छ, उनी पनि एसपिपीको लागि तयार छन्। र त्यसपछि दलाई लामाको हेडक्वार्टर नेपाल राखेर 15औँ दलाई लामा यहीँ घोषणा गरेर नेपाललाई तबाह गर्ने मास्टर प्लानमा यिनीहरू हुनाले त्यो मास्टर प्लान कार्यान्वयन नहोस् भन्नको लागि नेपालीहरू सजग हुनुपर्छ। हर्क साम्पाङज्यूको पनि एउटा भिडियो आएको रहेछ, तपाईँले हेर्नुभयो?
मैले हेरिसकेँ, तपाईँले एकचोटि बजाएर फेरि थप व्याख्या गर्नु।
यो चाहिँ फेरि राजनीतिक वक्तव्यबाजी होइन है साथी हो, देशभक्तिले ओतप्रोत एउटा भिडियो रहेछ, म बजाइदिन्छु।
यी कुराहरूले बुझेको छौँ। आज तपाईँको दुबईमा इरानले किन मिसाइल हान्दैन, यी कुराहरूले बुझेको छौँ। अन्तर्राष्ट्रिय तहको राजनीति पनि बुझ्न जरुरी छ। म एमसिसीको विरुद्धमा किन यत्रो धेरै बोल्छु भन्दाखेरि भोलिको दिनमा एसपिपी गरिसकेपछि यहाँ पनि सैनिक अखडा आउँछ। सैनिक अखडा आइसकेपछि अस्ति जेनजीकै आन्दोलनमा पनि देखियो जिओबी होइन, तिब्बतलाई सेपरेट गर्ने भन्ने कुरा हो। अनि यहाँ ठेकेर चीनलाई यदि आक्रमण हुन्छ भने चीनले चाहिँ हान्दैन त। यहाँ एउटा मुस्लिम कन्ट्रीले एउटा अर्को मुस्लिम कन्ट्रीलाई त हानिराखेको छ। किन हानिराखेको छ भन्दा त्यहाँभित्र चाहिँ छ नि त तिनीहरूको बेस भन्ने, अनि त्यही मात्रै खस्छ त बम। भगवान बुद्धको भूमि हो यो। हामी यत्रो सानो छौँ, हामी त्यो थेक्न सक्दैनौँ। यहाँ मिसाइलको कुरा, फाइटरको कुरा, ए आगजनी भएको कुरा थेक्न सक्छौँ है। 50 तले बिल्डिङ, 100 तले बिल्डिङ एक सेकेन्डमा ध्वस्त भएको देखिन्छ है। हाम्रो त्यत्रो त्यत्रो ठुलो छ, हामी बङ्कर खन्न थाल्नुपर्ने अब नेपालीले। त्यसतर्फ मुलुकलाई लानु हुँदैन। ठुल्ठुला हात्ती जत्रा तपाईँको राष्ट्रहरूको बिचमा हामी साना एउटा चाहिँ खरायो जत्रो, कमिला जत्रो छौँ। तर कमिला भए पनि हाम्रो ज्यान त हामीलाई प्यारो छ छैन, हाम्रो भूगोल हामीलाई प्यारो छ छैन, हाम्रो देश हामीलाई प्यारो छ छैन। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई रणभूमि बनाउनु हुँदैन भन्ने तर्फ हो। तर यो विषयमा कोही पनि अरू बोल्दैन। हर्क साम्पाङ र हर्क साम्पाङको संसद सधैँभरि यो चन्द्र सूर्य झन्डाको संरक्षणको लागि उभिन्छ।
भनेपछि उहाँले स्पष्ट रूपमा भन्नुभयो कि यो कुरा सही पनि हो। अब उहाँको आफ्नो इन्ट्रेस्ट त छँदै होला, तर मुख्य कुरो भनेको देशको सार्वभौम सत्ता अहिले खतरामा छ र अहिलेको ग्लोबल फेनोमेनमको आँखी झ्यालबाट हेर्दा हामी भू राजनीतिक तानातान र चेपुवामा छौँ। यहाँ रबर स्ट्याम्प संसद बनाएर एसपिपी पास गराउने धन्दा चलिरहेको छ र त्यसको लागि नेपालमा सबभन्दा पपेट लुम्पेन टाइपको सरकार बनाउन ऊ तयार भएको स्थितिमा अब फेरि अब निर्वाचन कानुन लाग्छ, डट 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 गरौँ है यो पछि हो। त्यो अवस्था आएको हुनाले विवेक हामीले गुमाउनु हुँदैन, संयमता र धैर्यता गुमाउनु हुँदैन। किनभने हेर्दा हेर्दै एमसिसीको सुरुङबाट छिरेर एसपिपीको अजङ्ग स्वरूप हामीले देख्नु पर्ने दिन आउन सक्छ।
भनेपछि भोलि अब एमसिसी पास भयो, अब एसपिपी पनि पास हुने अवस्था आयो अथवा पास गरियो भने, अब बन्ने सरकारले गर्यो भने नेपालमा पनि खाडी क्षेत्रमा जस्तै अमेरिकाले एयरबेसहरू राख्छ होइन, सैन्य अखडाहरू, मिलिटरी बेसहरू राख्छ।
तपाईँलाई म भन्छु, खुकुरी यदि एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन कर्द हो भने, कर्द भने सानो खुकुरी जस्तो हुन्छ क्या, यो एसपिपी चाहिँ खुकुरी हो। कर्दले त घाँटी छिनालिहाल्दैन, बिस्तारै चोट लगाउने हो, तर खुकुरीले त सिद्धाउँछ भने जस्तै एसपिपी भनेको एमसिसीको सुरुङबाट पसेर निस्किने एक्जिट पोइन्ट हो र एसपिपी पास गरिसकेपछि सेना राख्ने उसको पूर्णतया राइट्स हुन्छ, उसले चाहेको समयमा सेना राख्छ या एयरबेस राख्न सक्छ। उसको डिफेन्स सिस्टम यहाँ भइसकेपछि, उसको बहुराष्ट्रिय सेना यहाँ भइसकेपछि अब त्यो सब प्रतिकार गर्न जुनसुकै शक्ति आउँछ। तपाईँ भन्नु न, कुवेत युद्धमा इङ्गेज थियो त, इरानसँग ऊ युद्ध लडेको थियो, कतारले लडेको थियो, साइप्रसले लडेको थियो, बहराइनले लडेको थियो, अनि अबुधाबी
साइप्रस हान्यो, बहराइनको त ध्वस्त बनायो भनेर आयो अहिलेसम्म। इरानी सेनाले भन्यो कि बहरान स्थित अमेरिकी सैन्य पूर्णतया ध्वस्त पार्यो, अब त केही बाँकी छैन भन्ने कुरा।
अनि युएईले गरेको थियो, सिरियामा उसले भर्खर बेस क्याम्प राखेको थियो, सिरिया युद्धमा थियो।
हो।
जहाँ जहाँ अमेरिकी बेस, यदि नेपालमा थियो भने यहाँ पनि हान्न सक्थ्यो उसले, हान्न सक्दैन थियो इरानले, उसको मिसाइल रेन्जमा यो हुन सक्दैन थियो।
हो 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 हो।
भोलि चाइनालाई लिबरेट गर्न नेपाललाई बेस क्याम्प राखे भने तपाईँ सम्झिनु न, यहाँ चाइनिज चुप लागेर बस्छ भनेपछि यो खतरनाक भूराजनीतिक षड्यन्त्रमा हामी पर्नु हुँदैन।
हो।
त्यही भएर पुराना नेतालाई जति गाली गरे पनि, हर्क साम्पाङज्यू नयाँको रूपमा आएको परिपक्व नेतालाई तपाईँले जति गाली गरे पनि उहाँहरूमा असंलग्नता छ, असंलग्न परराष्ट्र नीतिको नर्म्स एन्ड भ्यालुजमा उहाँहरू हुनुहुन्छ। उहाँहरू सिंहदरबार जलाउने होइन, चलाउने मान्छे हो। त्यसकारण देशलाई ध्वंस गर्ने, सिंहदरबार तबाह गर्ने, एमसिसी हुँदै एसपिपी पास गर्ने, देशलाई युद्धको बारुदमा तब्दिल गर्ने, युद्धको बारुदी सुरुङमुनि देशलाई राख्ने, यो काम कमसेकम स्थापित शक्ति र नेतृत्वबाट हुन नसक्ने र हाउडे टाइपका कुखुरा छ भोट माग्ने, बाख्रा छ भोट माग्ने, भ्रष्टाचार गर्नको लागि मलाई जिताउनुहोस् भन्ने होइन।
हो।
यो फेरि आचार संहिता उल्लङ्घन भएको छैन है, मौन अवधिको उल्लङ्घन होइन, प्रतीकात्मक रूपमा भनेको हो होइन।
हो।
हो, यो टाइपको मान्छे भोलि संसदमा पुगेपछि के होला, के होला? विवेक त बन्धक, विवेक हुनेले विवेक बन्धक राख्ने, अलि पढ लेखेको बुझ्नेहरूले विवेक बन्धक राख्ने, मुन्ड्रोवादी डक्ट्रिनको हवाला दिने होइन। अब विदेशी पिआर नागरिकता भएकाहरूले त्यही अनुसार कदम चाल्ने, अनि भेडा बाख्रा जस्ता रबर स्ट्याम्प सांसद, अनि तिनीहरूलाई एमसिसी भनेको त मुन्द्रेको कमेडी क्लब हो, एम भनेको मुन्द्रे, सी भनेको कमेडी, अर्को सी भनेको क्लब हो, त्यसमा सिग्नेचर गरेर त भाइ केटा हो भन्दा आ हुन्छ भनेर ताली ठोक्ने। एसपिपी भनेको चाहिँ एसएसपी भने जस्तै हो, पुलिसको अमेरिकातिरको हाकिमलाई एसपिपी भन्छ, या चाहिँ एमसिसी भन्छ। उताको पुलिसको हाकिमलाई भ्रमण गर्ने भिजा दिनको लागि एसपिपी पास गर्नु पर्यो भने ओ भन्ने टाइपका मान्छे ल्याउनु छ क्या उनीहरूलाई, बुझ्नु भएन?
ए
आफूलाई आफू सांसद भयो हो, आफू सांसद
यसमा चाहिँ सचेत हुनु पर्यो, विवेक पुर्याउनु पर्यो होइन। यो फेरि केमा भन्ने कुरा चाहिँ फेरि त्यो पछि नै बुझिसक्नु भएको छ।
त्यो पछि गरौँला। सुन्नु न, आफू सांसद भएको हेक्का नपाउने, म संसद हुँ भन्ने हुँदा हुँदा मैले नामै लिनु पर्यो, मेरो प्रिय मित्र टीकाराम यात्रीजी समेत पटक पटक फस्नु भएको छ यसमा। कृपया तपाईँले संसद नभन्नुहोला। अब निर्वाचित हुने संसदहरूले भनिरहनु भएको छ, तपाईँले संसद होइन सांसद हो है टीकाराम यात्रीजी।
हो।
कतिले सभासद भन्छन्, तपाईँ एकदम बाटो सम्झिनुहुन्छ आफूलाई, तपाईँको पनि भाषा संशोधन होस्, यो चाहे जगदीश खरेल होस्,
उहाँको त अङ्ग्रेजी पनि राम्रो छैन, ग्रामरहरू मिस्टेक भइरहेको हुन्छ।
त्यो भइरहेको छ। अनि त्यही भएर सुन्नु न, अब उहाँहरूले ल्याउन चाहेको सांसदहरू चाहिँ कस्तो हो भने एमसिसी भने त मुन्द्रेको कमेडी क्लब हो भन्दा नि हो ठिक हो सही हो भन्ने, एसपिपी भने बुझ्नुहुन्न तपाईँहरू, या एसएसपी भन्छ पुलिस एसपी भन्दा ठुलोलाई अञ्चल प्रमुखलाई, उता चाहिँ एसएसपी भन्दो रहेछ।
फेरि अङ्ग्रेजी पढायो भन्नुहुन्छ, मास्टर गरे भन्नुहुन्छ।
त्यो भने ती हाकिमहरू नेपाल आउनु अप्ठ्यारो भयो, यसो नेपाल घुम्न आउने रे, त्यसको लागि पास गरिदिने हो भन्दा नि हो भन्ने टाइपका मान्छे ल्याउन खोजेको क्या।
हो।
अब स्टेट पार्टनरसिप प्रोग्राम भन्यो भने होइन, यो भने त स्टेट पार्टनरसिप प्रोग्राम रहेछ नि भनेर कसैले भन्यो भने आइएबिए पढाए पनि कोही कोही निर्वाचित हुन्छन् नि, ए अँ त्यही हो क्या। स्टेट पार्टनरसिप भनेको चाहिँ मित लगाउने भने उताको राज्य र यताको राज्यको बिचमा यसो मितेरी साइनो मितेरी स्टेट बनाउने भन्दा पनि पत्याउने हो।
ए
त्यस्ता लम्फूहरू ल्याउन
त्यसरी बठ्याइ गर्छन् होइन मान्छेहरूले।
गर्छन् नि। अनि नबुझेपछि त अब फस्नु पर्यो।
को डिप स्टेट भनेर त्यो अचम्म मान्दै थिए कोही कोही, फेरि पहिलोचोटि शब्द सुने जस्तो।
तपाईँको के छ भने म निर्वाचन आचार संहिता पूर्णतया सम्झिरहेको छु, मौन अवधि मलाई ख्याल छ। अब भनौँ न यहाँ कस्तोसम्म हो भने फल्नालाई भोट हालेपछि उता फलाना दाइ कहाँ पुग्छ के यो भोट भन्दा पनि हो भन्ने टाइपका मान्छे छन्।
ए यहाँनिर यो इरान इजरायल होइन अमेरिका यो युद्धको विषयमा कुराकानी गरौँ।
अब
अब लाखौँ नेपालीहरू, 20-25 लाख नेपालीहरू प्रभावित हुने कुरा त आयो, र सँगसँगै अर्को कुरा अहिले जस्तो विश्वकै सबैभन्दा एकदमै महत्त्वपूर्ण समुद्री जलमार्ग हर्मुज जलडमरू चाहिँ इरानले बन्द गर्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि विश्वव्यापी रूपमा तेलको भाव आकाशिने र होइन एक ढङ्गले मुद्रास्फीति बढ्ने जोखिम पनि भएको छ, ऊर्जा सङ्कट निम्तिने खतरा भएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
तपाईँले सङ्केत गरेको त्यो जलडमरू भने स्ट्रेट अफ होर्मुज भन्ने हो, जहाँबाट लाखौँ ब्यारेल तेल प्रतिदिन सप्लाई हुन्छ।
हो हो विश्वको 30%।
हो, विश्वको कुल तेल निर्यातको 30% हिस्सा त्यसैले ओगट्छ। हो, त्यही स्ट्रेट अफ होर्मुज नै बन्द भएपछि र हिजो देखिहाल्नुभयो विश्वको सबैभन्दा ठुलो तेल भण्डारणमध्ये एउटा भण्डारणमा आगो लागिसकेको छ। यसले हामीलाई पर्यावरणीय असर त जरुर पार्छ र यसले पार्ने महँगी, यसै त चुनावपछि कति महँगी बढ्ने हो, कृत्रिम अभाव कति हुने हो थाहा छैन। र यो अहिले क्षेत्रीय युद्धको रूपमा रहेको यो युद्ध विश्वयुद्धमा नजाओस्, क्षेत्रीय युद्धकै रूपमा यसको समापन होस् हामी चाहन्छौँ। तर स्ट्रेट अफ होर्मुजको तेलै बन्द हुने भएपछि अब यहाँका कालोबजारीहरूले तुरुन्तै मार्केटमा तेल सर्टेज गर्न सक्छन्, पेट्रोल पम्पमा ताला लगाउन सक्छन्।
होइन, अहिले हेर्नु त लाइन लागिसक्यो त पेट्रोल पम्पहरूमा, कहीँ पनि छैन भन्छन्, कोहीले 1 घन्टा बाँड्छन्, त्यसपछि त 23 घन्टा बन्द गर्छन्। यो के भइरहेको?
अनि सरकार हुनु परेन, सरकारले अनुगमन गर्ने हो नि, हिजोको आजै कसरी सिद्धिन्छ? त्यस्तो फट्याइ कुरो गर्न पाइन्छ? तपाईँको मिसावट गर्ने, अनि यसमा त अनुगमन गर्नु पर्यो, सरकारी निकाय सक्रिय हुनु पर्यो, गैर सरकारी संस्था के हेरिरहेछन्, तपाईँको नागरिक अधिकार सम्बन्धी काम गर्नेहरू होइन, अनुगमनकर्ताहरू छन् यहाँ लाइसेन्स लिएर बसेका, तिनले ठाउँ ठाउँमा गएर लगत सङ्कलन गर्नु पर्दैन? तपाईँका अस्तिसम्म तेल थियो, जबकि कुनै पनि पेट्रोल पम्पले कम्तीमा 15 दिनमा पुग्ने तेल जहिले नि भण्डार गरेर राख्नुपर्छ, उसको नियम हो। युद्ध भएको जम्मा जम्मी हानेको 2-3 दिनमा कसरी सर्टेज हुन्छ अचानक? हो, यसको लागि त पब्लिक अवेरनेस पनि चाहियो।
होइन, नेपालीहरू पनि फेरि बेकुफ जस्ता छन् कि, जस्तो कतै अब युद्ध भइहाल्यो, खाडी होइन तेल खानी भएको देशहरूमा युद्ध भइहाल्यो भने ओहो अब हाहाकार हुन्छ, पेट्रोल पाइँदैन भनेर घर घरमा ग्यालिन ग्यालिन जम्मा गर्छन्। नेपाल आयल निगमले पर्याप्त मात्रामा तेल छ, त्यसरी त्यो स्टोर नगर्नुहोस्, जोखिम हुनसक्छ, आगलागी हुनसक्छ भनिराखेको छ। तर नेपालीहरू नै पुरै त्यो भण्डारण गर्छन् कि महिनौ पुग्ने, त्यो पनि त कमजोरी होला नि।
कमजोरी सबभन्दा ठुलो सरकारको छ। उसले महिनौ छ त भन्छ, तर सप्लाई दिँदैन नि त। सप्लाई दिने ठाउँमा नेपाल आयल निगममा जर्किन लिएर जाने कुरो त भएन होइन, छ भन्छ, अमूर्त कुरो हो नि त यो। लङ्कामा सुन्छ कान मेरो बुझ्छ, जाने त पेट्रोल पम्पमै हो। तपाईँ नेपाल आयल निगममा गएर हाकिम साहब नमस्कार, मलाई 3 लिटर तेल चाहिएको थियो, हजुर कुपन कहाँ पाइन्छ, 5 लिटर तेल दिउँ न भन्दा दिँदैन उसले। होला त्यस्ता दिन पनि आउला, सटक सुटुक कुपन पनि बाँड्ला। यसमा त सरकारले प्रत्येक पेट्रोल पम्पलाई चाहे वडा मार्फत होस्, स्थानीय सरकार मार्फत, चाहे प्रहरी मार्फत अथवा संयुक्त अनुगमन समिति बनाएर जसले बदमासी गर्छ त्यसको लाइसेन्स नै खारेज गर्ने वा त्यसलाई कारवाही गर्ने एक्सन गर्न सक्यो भने पो अनि तेल सहज हुन्छ। सहज रूपमा तेल दिनुहोस् न, कसले जर्किन राख्छ? यो दुवै कुरा हो के मुख्य दोष भनेको यो व्यवसायी र सरकार, यिनीहरूको कमसेकम मिलोमतो पनि हुन्छ कतिपय सन्दर्भमा। हो, यस्तो हिसाबले कालोबजारी भएको छ। अब एकजना बिचरा आफ्नो पेसा गरी खाने ज्योतिषीले अब चुनावको सन्दर्भमा गरेको भविष्यवाणीको बारेमा बिचरालाई लगेर पण्डित्याइ गर्नुपर्ने मान्छेलाई खोरमा जागिदिएको छ।
होइन, अब चुनाव हुँदैन भन्नुभएछ उहाँले, रुद्रप्रसाद अधिकारी उहाँको नाम होइन, उहाँलाई पक्राउ गरियो भन्ने कुरा आयो।
अब यस्तो
चुनाव त हुने भएन, मौन अवधि सुरु भइसके चुनाव हुने भयो नि होइन?
सुतक लाग्छ। आज कडा खालको चन्द्रग्रहण छ 19 गते हो, त्यो भनेको चाहिँ तपाईँको भदौ 23 र 24 भन्दा पनि कडा केही हुनसक्छ भन्ने उहाँको अनुमान हो। अब उहाँले भन्नुभयो, अब उहाँले भन्दैमा उहाँ निर्वाचन भाँड्न हिँड्ने पनि होइन। सुन्नुहोस् है, अब उहाँको भिडियो त चलि त गयो, एउटा पण्डितलाई सम्मान गर्न नसक्ने राणाहरूले पनि पण्डितहरू ज्योतिषीहरूलाई सजाय दिँदा मार्दैन थिए।
होइन, तर अफवाह त भयो नि त होइन, हुँदैन भनेर हुन लागेको कार्यक्रमलाई हुँदैन भनेर त गलत अफवाह फैलाएको भन्ने त सरकारले आरोप लगाएर समात्यो नि त।
यस्तो हो, त्यो चुनाव हुँदा त उहाँ नै पङ्गु हुनुहुन्थ्यो नि त, उहाँलाई त्योभन्दा ठुलो सजाय त केही पनि हुँदैन थियो। चुनाव सम्पन्न भएपछि त उहाँलाई मुख देखाउन अप्ठ्यारो थियो नि त। भने अब यो खालको वितण्डा किन गरेको भन्ने कुरा पनि आयो। र अघि हामी युद्धको सन्दर्भमा थियौँ। अब मान्छेले सोचिरहेछन् यो कुनै तपाईँको फिल्म सुटिङ हो र, अहिले जे भइरहेछ त्यो थोरै कुनै हलिउडको मुभी खिच्या सिन हो र, स्टन्ट गरे हो र, त्यो त गम्भीर कुरा हो नि। भनेपछि हेर्दा हेर्दै युद्धमा कहिले पनि सामेल हुन नचाहेका देशहरूमा अमेरिकाले सैनिक अड्डा राखेको हुनाले त्यो देशमा बम बर्सिएको छ। भलै उसले इरानले स्पष्ट पारेको छ कि हाम्रो उद्देश्य गैर सैनिक क्षेत्रहरूमा अथवा अमेरिकी बेस क्याम्प नरहेको क्षेत्रहरूमा बम वर्षा गर्नु होइन, हामी त्यसो गर्दैनौँ। हाम्रो ठेगाना टार्गेट भनेको केवल अमेरिकी सैन्य अड्डा मात्रै हो जहाँ ड्रोनदेखि मिसाइलसम्म उसले दागिरहेको छ।
होइन, अन्तर्राष्ट्रिय मिडिया पनि एक ढङ्गको अमेरिकाकै कब्जामा छ, तर क्षति त धेरै इरानले पुर्याइसकेको छ अहिले, होइन?
उसले त्यो भनिरहेछ। क्षति त अब कुरै छोड्नुहोस् न, क्षतिको लेखाजोखै छैन। बिचरा नेपालीले ज्यान गुमाइसकेको अवस्था छ, हेर्नु त।
भनेपछि हेर्नु त, सेक्युरिटी गार्ड गर्दा रहेछन् हाम्रै गोर्खाको, मेरै क्षेत्रको, मेरै निर्वाचन क्षेत्रको
हो, आजको ग्लोबल हो, आज कति हजार सपना थियो होला हो, ग्लोबल भिलेजको सपना लिएको युवक युवती जहाँ जे पनि हुन सक्छन्, जुनसुकै कुनामा हुन सक्छन्।
दिवस श्रेष्ठ
र जसरी तपाईँको गोर्खावासी एकजना भाइले शहादत प्राप्त गर्नुभयो होइन, दुई नहोस् न, विश्वयुद्ध त यस्तो हो नि त।
दुईजना भनेर पनि आइरहेको छ कतिपय छ।
चीन र रुस अहिले
होइन, अहिले त 10-15 मुलुकमा त फैलिसक्यो त, खाडीबाट एसिया आउनु छ।
सुन्नु न, हो त्यो खतरा त छ नि त, त्यो खतरा छ।
अब हाइपरसोनिक मिसाइलहरू सबै चिनले दिएको भनेर कतिपय सञ्चार माध्यममा आइरहेको छ।
यस्तो अहिले प्रक्सी वार छ एक हिसाबले, इरान मार्फत चीन र रुसले युद्ध गरेकै मान्नुहोस्, त्यो स्याडो वार हो।
हो, हजुर।
तर जुन दिन प्रत्यक्ष रूपमा चीन र रुस आउँछ नि, पश्चिम युरोप पनि आउँछ, त्यसपछि थर्ड वर्ल्ड वार सुरु हुन्छ। त्यसकारण चीन र रुसको परिपक्वता र कूटनीतिको कारण अहिले तेस्रो विश्वयुद्ध टरेको हो। अमेरिका र उसका एलाईहरू, खास गरी इजरायलले त विश्वयुद्ध निम्ताउनै खोजे जस्तो देखियो, नभए अर्काको देशमा गएर त्यसरी एट्याक गर्ने, अर्काको देशको राष्ट्रपति वा सर्वोच्च नेता मार्ने, अनि त्यसपछि कराब झ्याप बनाएर मदुरो बनाइदिने, यो काहीँ हुन्छ? त्यसकारण अमेरिकाको यो नीति हतियार बिक्री गरेर संसारभरि वार इकोनोमी फैलाउने र उसको टाक्सिँदै गरेको अर्थतन्त्रलाई प्राण दिने। हेर्नु त, अमेरिकाले आफ्नो अर्थतन्त्र चलायमान गर्नको लागि मात्रै युद्ध फैलाएको छ।
हो,
उसको उद्देश्य, मुख्य उद्देश्य भनेको संसारभरि जति युद्ध लडिन्छन् त्यति उसलाई आय सञ्चो हुन्छ, उसलाई पैसा आउँछ भन्ने हो।
हो,
किनभने सबभन्दा बढी हतियार रुस या अमेरिकासँगै छ, चिनसँग टेक्नोलोजी छ, पैसा छ। तपाईँलाई एउटा कुरो भनौँ कि सिआइएले उहिलेदेखि युद्ध चाहेको, डोनाल्ड ट्रम्पको एउटा मिसन थियो, उनी नोबल शान्ति पुरस्कार पाउन पुरै तडपिएका थिए।
हो।
तर अस्ति भेनेजुएलाको विपक्षी दलको नेतृत्वलाई त्यो पुरस्कार दिएपछि उनी रिसले आगो भए। त्यो पुरस्कारको असली हकदार म थिएँ भन्ने केटाकेटी कुरा पनि गरे। त्यहाँदेखि भड्किएको डोनाल्ड ट्रम्प अहिले युद्धमा पुगे, ठ्याक्कै आफ्नो असली औकातमा आए। उनी युद्धवादी नै थिए भन्ने कुरो प्रमाणित भयो।
होइन, यो निर्वाचनको मौन अवधि सुरु भइसके पछाडि पनि केही गाडीहरूमा आगजनी भएको, महाराजगञ्ज बुढा नीलकण्ठ स्थित गाडीहरूमा आगजनी भएको, दुर्गा प्रसाईको प्रचार अभियानको प्रचार भेटिएको भन्ने कुरा, यसलाई कसरी हेर्नुभयो? यो के भइरहेछ यो देशमा?
अब यो त आचार संहिताको उल्लङ्घन हुने, एकले अर्कालाई हिलो छ्याप्ने, पैसा बाँड्न खोज्ने, गाडी कब्जा हुने, अब एकले अर्कालाई खुइल्याउन भुत्याउन खोज्ने, यो वास्तवमा रोकिनु पर्थ्यो, रोकिँदैन। अब के गर्ने हामी? यसको लागि सरकार चनाखो हुनुपर्छ, सम्बन्धित निकाय टाठो हुनुपर्छ, कसैलाई छुट दिने कसैलाई टाइट गर्ने गर्नु हुँदैन, म यही भन्छु। र यो अहिले जति पनि पैसा बाँड्ने खेल अथवा मौन अवधिमा सर्रक्कै भनिन्छ, वास्तविक निर्वाचनको अवधि चाहिँ मौन अवधि हो रे क्या।
होइन, कतिपय पार्टीको त अब गाडीमा त्यो चुनावी अभियान गाडीमा मदिरा होइन, रक्सीहरू मदिराहरू भेटिरहेको कुराहरू आइरहेछ, के हो यो?
होइन, त्यो त्यस्तो भेटियो, कतिले खाई खोराकी लिएर हिँडेका छन्, कतिले खाना बाँड्न हिँडेका छन्, कतिले कुत्तेका दाना लिएर हिँडेका छन् भन्ने कुरा आयो। खुद हर्क साम्पाङले लेख्नुभयो नि, मतदान पेटिका मत पेटिका बाक्सा साटिन सक्छ, निगरानी राखौँ
नेपाली सेनाले नेपाली सेनाले मात्रै जिम्मा लाउँदै हुँदैन दलको प्रतिनिधित्व भन्ने कुरा गर्नुभएको छ नि त।
भनेर उहाँले भन्नुभएको छ। त उहाँको कुरा पनि सिरियसली सुनियोस्। अब अर्को कुरो म तपाईँलाई के भन्छु भने, अघि मैले भनिरहेको थिएँ नि, अब विश्वभरि युद्धको दावानल फैलिन सक्छ, हामी सजग हुनुपर्छ। यो क्षेत्रीय युद्ध भगवान पशुपतिनाथसँग प्रार्थना गरौँ कि यो अन्तर्राष्ट्रिय युद्धमा परिणत नहोस्, एउटा खालको विडम्बना हामीले बेहोर्नु नपरोस्, हामीले कामना गरौँ। तर अब के कसो कसरी जाला के होला भन्ने संशय त छँदैछ। अब यहाँनिर हेर्नु त, म नामै किटेर भनिदिन्छु, अरुण सुवेदी जस्ता मान्छे कति क्रूर भएका। हिजो एउटा इन्टरभ्यूमा आयतुल्लाह अली खुमेनी मारिनु पर्ने मान्छे मारियो ठिक भयो भन्छन्। कस्तो विश्लेषक हुन् के यिनी?
धेरैले यिनलाई त अमेरिकी दलाल हुन् भनिरहेछन्।
है, दलालको पनि मानवता हुन्छ कि, दलाली गर्नु भने रकम कलममा गर्नु, उसको जुठो पुरो खानु,
विज्ञता भनेकै अमेरिका र भारतको गुणगान गाउनु बाहेक यिनलाई केही थाहा छैन भन्छन्।
ए गुणगान पनि गाउन् के, भक्तिभाव गरून्, तलुवा चाटुन्, अनेक गरून्, तर कसैको मृत्युमा खुसी हुने भने त त्यो त आपराधिक सोच हो नि, त्यो त क्रूर प्रवृत्ति हो नि त। त्यसरी खुसी हुन सकिन्छ? खुसी हुन सकिन्छ? सकिँदैन नि त। अस्ति मेरो जस्तै नाम गरे अर्का एकजना पण्डितले वा केपी शर्मा ओलीज्यूको सिद्धाउनु पर्छ भनेर लेखेछन्।
ए प्रसाई थरको तपाईँले
गाली मैले खाएँ एक दुई ठाउँमा।
होइन, भाग्नुपर्छ, केपी ओली त भाग्नुपर्छ निर्वाचन अगाडि नै भनेर।
भाग्नुपर्छ मात्रै हो र सिद्धाउनु पर्छ, अब भौतिक रूपमा सिद्धाउनु पर्छ भने मलाई पो गाली गर्छन् फोन गरेर, तपाईँ जतिको मान्छेले हिजोसम्म माया गर्नुभएको थियो आज के लेख्या भन्ने भनेर फेरि बुझ्ने मान्छेले भन्नुहुन्छ। मैले भन्छु तपाईँ त्यो स्ट्याटस कसले लेख्यो भनेर नाम थर पढ्नुहुन्न, म प्रसादै होइन, उहिले मैले आफ्नो प्रसाद बाँडिसकेँ, म कहिले प्रसाई भएँ भनेर भन्नुपर्ने हो क्या मैले।
अब अन्तिममा जाँदै अब निर्वाचनको मौन अवधि सुरु भयो होइन, सोमबार राति 12 बजेबाट के छ अब, कसले जित्छ कसले जित्दैन, हर्क साम्पाङले जित्नुहुन्छ जित्नुहुन्न, अब झापा 5 केपी ओलीले जित्नुहुन्छ जित्नुहुन्न, यो कुरा त हामीले गर्न मिल्दैन होइन?
मिल्दैन, मिल्दैन, मिल्दैन। अब यस्तो के, अब जनताको कुरा हो, उहाँहरूले हर्क साम्पाङलाई जिताउन इच्छा छ भने जिताउनुहुन्छ, केपी शर्मा ओलीज्यूलाई जिताउन मन छ भने जिताउनुहुन्छ होइन, बालेनलाई हराउन मन छ भने हराउनुहुन्छ, अब गगनलाई हराउन मन छ भने हराउनुहुन्छ, रविलाई हराउन मन छ भने हराउनुहुन्छ। ककल्ला जिताउने ककल्ला हराउने उहाँहरूको कुरा हो, हामीले भन्न मिल्दैन, यो आचार संहिता उल्लङ्घन हुन्छ। Sorry to say.
हस्, धन्यवाद पुण्य समयको लागि।